नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सबै व्यावसायिक संगठनहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी हुन श्रम मन्त्री विष्टको आग्रह। योगदानमा आधारित पेन्सन मार्फत सहायता दिने। ठगीको अभियोगमा पक्राउ परेका व्यवसायी डाक्टर रूपज्योति रिहा पर्याप्त प्रमाण नपुगेकाले मुद्दा चलाउन नमिल्ने सरकारी वकिलको कार्यालयको भनाई। चितवनको रत्ननगर नगरपालिका बर्देनीमा बस्ने सबै स्थानीयको गरियो बिमा। वन्यजन्तुको आक्रमणबाट हुने क्षतिमा बिमा कम्पनीले भुक्तानी दिने। एक सातादेखि बढ्दै आएको सुनचाँदीको मूल्य शुक्रबार घट्यो। भारतीय अर्थतन्त्रको प्रभावले डलरको भाउ बढ्दा सुनचाँदी बजार प्रभावित। र यो साता सेयर बजारमा परिसूचक नेप्से सकारात्मक। केही बैंकको बोनस घोषणाका कारण कारोबार रकममा वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अप्ठ्यारो परेका बेला साथ दिने भएकाले सबै व्यावसायिक सङ्गठनहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आग्रह गर्नुभएको छ। सामाजिक सुरक्षा योजना कार्यान्वयन सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री विष्टले सरकारले हरेक नागरिकको सुखद भविष्यको चाहना गरेको स्पष्ट पार्नुभयो। त्यसका लागि यो योजनामा सहभागिता जनाउनु अनिवार्य रहेको मन्त्री विष्टको भनाइ थियो। सामाजिक सुरक्षा योजनामा समावेश भएका नागरिकलाई सरकारले योगदानमा आधारित पेन्सन मार्फत सहायता दिने स्मरण समेत मन्त्री विष्टले गराउनुभयो।
सामाजिक सुरक्षा योजना यहाँहरूका बीचमा आएको छ। यसको मुख्य तात्पर्य सबै जनताको जीवनमा कम्तीमा सुरक्षाको आदान प्रदान गर्न सकियोस्, सबै जनताको जीवनमा कम्तीमा खुसीको मुस्कान छर्न सकियोस्।
मन्त्री विष्टले नागरिकको सुरक्षित भविष्यका लागि पनि सरकारले सबै नागरिकलाई पेन्सनको व्यवस्था हुने गरी सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको स्पष्ट पार्नुभयो। ठगीको अभियोगमा पक्राउ परेका व्यवसायी तथा पूर्व अर्थ राज्य मन्त्री डाक्टर रूपज्योति रिहा भएका छन्। सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने आधार नदेखिएको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेपछि उनी रिहा भएका हुन्। सरकारी वकिलको कार्यालयले पर्याप्त प्रमाण नपुगेकाले मुद्दा चलाउन नमिल्ने जनाएको हो। व्यवसायी ज्योतिसँगै उनकी छोरी सुरुचि पनि रिहा भएकी छन्। उनीहरू हाजिरी जमानीमा छुटेको प्रहरीले जनाएको छ। वन्यजन्तुबाट पीडित रहेका चितवनको सौराहा नजिकै बर्देनीका 149 घरका 666 जनाको बिमा गरिएको छ। बद्रेनीमा बसोबास गर्ने स्थानीयसँगै 500वटा घरपालुवा जनावरको र कृषि बालीको बिमा गरिएको हो। चितवनको मध्यवर्ती क्षेत्र पर्ने यो ठाउँमा हरेक वर्ष मानवीय भौतिक कृषि उत्पादन, घरपालुवा जनावर लगायतलाई वन्यजन्तुबाट जोखिम भएको भन्दै बिमा गरिएको हो। रत्ननगर नगरपालिका, बागमारा मध्यवर्ती सामुदायिक वन, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति र अर्थ इन्स्टिच्युटको सहकार्यमा बिमा गरिएको बताइएको छ। रत्ननगर नगरपालिकाको पहलमा शिखर इन्सुरेन्स मार्फत बिमा गरिएको हो, जसको बिमा प्रिमियम भुक्तानी नगरपालिकाले 25%, अर्थ इन्स्टिच्युटले 25%, बागमारा मध्यवर्ती सामुदायिक वन र मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिले 25% र स्थानीयले 25% भुक्तानी हुने गरी 7,25,000को बिमा गरिएको हो। बिमा भएपछि मृत्यु भएमा 10 लाख, घाइते भएमा 1 लाख, घर तथा भौतिक संरचना क्षति भएमा 10 लाख, घरपालुवा जनावरको मृत्यु भएमा 12 देखि 40 हजार र कृषि उत्पादनमा क्षति भएमा कुल क्षतिको 75% भुक्तानी बिमा कम्पनीले गर्नेछ। मध्यवर्ती क्षेत्रका बासिन्दाहरू जङ्गली जनावरको आक्रमणबाट मृत्यु भएमा कतैबाट राहत नपाउने भएपछि बिमा गरिएको नगरपालिकाले जानकारी दिएको छ। मेगा बैंकले आफ्ना सेयरधनीलाई 11.75% नगद लाभांश दिने घोषणा गरेको छ। शुक्रबार सम्पन्न बैंकको वार्षिक साधारण सभाले गत आर्थिक वर्ष 2075-76 को मुनाफाबाट सेयरधनीलाई 11.75% नगद लाभांश दिने निर्णय गरेको हो। बैंकले 1 अर्ब 22 करोड 6 लाख 63,020 रुपैयाँ 81 पैसालाई नगद लाभांश स्वरूप सेयरधनीलाई वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पारित गरेको अध्यक्ष भोजबहादुर शाहले जानकारी दिनुभयो। अध्यक्ष शाहले मेगा बैंकलाई देशको अग्रणी र अलग्गै पहिचान सहितको बैंक बनाउने उद्देश्यले मर्जर तथा एक्विजिसनलाई पनि प्राथमिकता दिएको बताउनुभयो। बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले ग्राहकहरूको विश्वास जित्दै अघि बढ्ने बताउँदै बैंकले गरिबीको रेखामुनि रहेका र मध्यमवर्गीय नेपालीहरूलाई प्राथमिकता दिएको स्पष्ट पार्नुभयो।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सिटिजन लाइफ इन्सुरेन्सले अबदेखि भुक्तानी सम्बन्धी कारोबार नेपाल क्लियरिङ हाउसको भुक्तानी प्रणाली मार्फत गर्ने सम्झौता गरेको छ। इन्सुरेन्सले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने गरी सम्झौता गरेको जनाएको हो। यससँगै इन्सुरेन्स भुक्तानी, एजेन्ट कमिसन, तलब, भेन्डर भुक्तानी लगायतका भुक्तानीहरू लगानी ट्रान्सफर सम्बन्धी कारोबारमा आबद्ध सबै बैङ्कहरू मार्फत सोझै गर्न सकिने इन्सुरेन्सले जनाएको छ। त्यस्तै बिमितहरूले आफ्नो प्रिमियम भुक्तानी अनलाइन मार्फत बैङ्कको खाता मार्फत सजिलै भुक्तानी गर्न सक्नेछन्। यो सेवाको सुरुवात भएपछि डिजिटल इन्सुरेन्सको अवधारणालाई थप मजबुत बनाएको विश्वास इन्सुरेन्सले गरेको छ। एनसीएचएल नेपाल राष्ट्र बैङ्क तथा बैङ्क तथा वित्तीय संस्थाहरू र स्मार्ट चोइस टेक्नोलोजीद्वारा प्रवर्धित कम्पनी हो। यसले एनसीएचएल इसिसी, एनसीएचएल आइपिएस र कनेक्टिभ आइपिएस ई पेमेन्ट प्रणाली मार्फत भुक्तानीका गतिविधि सञ्चालन गरिरहेको छ। एनसेलले all network voice pack offer सञ्चालनमा ल्याएको छ। यो अफर अन्तर्गत एनसेल प्रयोगकर्ताहरूले देशभित्रका सम्पूर्ण नेटवर्कहरूमा कर बाहेक प्रति मिनेट 1 रुपैयाँमा कुरा गर्न सक्ने भएका छन्। यो अफर बाहेक विद्यमान शुल्क अनुसार अन्य सेवा प्रदायक कम्पनीको नेटवर्कमा कल गर्दा कर बाहेक 1 रुपैयाँ 99 पैसा लाग्छ। एनसेलले यो प्याक गत मङ्गलबारदेखि सञ्चालनमा आइसकेको जनाएको छ। यसका लागि ग्राहकले 20 मिनेटको अल नेटवर्क भोइस प्याक खरिद गर्नुपर्ने हुन्छ, जसको मूल्य करसहित 25 रुपैयाँ 54 पैसा रहेको छ। यो प्याक लिएपछि ग्राहकले 24 घण्टाभित्र प्रयोग गर्नुपर्नेछ। एनसेलका अनुसार यो अफर आगामी माघ 26 गतेसम्म सञ्चालन हुनेछ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 200 रुपैयाँ र चाँदी 10 रुपैयाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 71,800 रुपैयाँ र तेजाबी सुनको कारोबार 71,500 रुपैयाँमा भएको जनाएको छ। बिहिबार फाइन गुणस्तरको सुनको कारोबार 72,000 र तेजाबी सुनको कारोबार 71,700 रुपैयाँमा भएको थियो। व्यवसायीहरूका अनुसार चाँदी पनि प्रति तोला 5 रुपैयाँले घटेर 855 रुपैयाँमा कारोबार भएको छ। एक साता यता नेपालमा सुनचाँदीको भाउ बढेका कारण कारोबार घट्दै गएको व्यवसायीहरू बताउँछन्। बिहिबार डलरको मूल्य 1 रुपैयाँले बढेका कारण सुनचाँदीको भाउ पनि बढेको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा यो साता परिसूचक नेप्से बढेको छ। सोमबार एकै दिन करिब 14 अङ्कले नेप्से बढेको कारण यो साता नेप्से बढेको देखिन्छ। त्यस्तै कारोबार रकममा पनि अघिल्लो साताभन्दा 40% बढेको छ। यो साता शेयर बजारमा परिसूचक नेप्से 4 अङ्कले बढेको छ। साताको दोस्रो दिन अर्थमन्त्री परिवर्तन हुने हल्लाले नेप्से दोहोरो अङ्कले बढेको थियो। यस दिन कारोबार पनि आधा अर्बभन्दा बढी भएको थियो। त्यसैका कारण यो साता अघिल्लो साताभन्दा कारोबार रकम 40% बढीले बढेको छ। यो साता 1 अर्ब 72 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार बाहेक यो साता बजारमा नेप्सेमा खासै उतार चढाव देखिएन। साताभर लगानीकर्ताको आकर्षण एनएमबी बैंकको सेयरमा देखिएको छ। एनएमबीले 35% लाभांश दिने प्रस्ताव गरेपछि आकर्षण बढेको हो। त्यस्तै प्रभु बैंकको सेयर कारोबार पनि अन्य कम्पनीको भन्दा उच्च छ। त्यस्तै यो साता प्राइम कमर्सियल बैंकको 36,82,250 किता सेयर र कालिका लघुवित्त वित्तीय संस्थाको 80,000 किता सेयर सूचीकृत भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सबै व्यावसायिक सङ्गठनहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी हुन श्रम मन्त्री विष्टको आग्रह। योगदानमा आधारित पेन्सन मार्फत सहायता दिने। ठगीको अभियोगमा पक्राउ परेका व्यवसायी डाक्टर रूपज्योति रिहा पर्याप्त प्रमाण नपुगेकाले मुद्दा चलाउन नमिल्ने सरकारी वकिलको कार्यालयको भनाई। चितवनको रत्ननगर नगरपालिका बर्देनीमा बस्ने सबै स्थानीयको गरियो बिमा। वन्यजन्तुको आक्रमणबाट हुने क्षतिमा बिमा कम्पनीले भुक्तानी दिने। एक सातादेखि बढ्दै आएको सुनचाँदीको मूल्य शुक्रबार घट्यो। भारतीय अर्थतन्त्रको प्रभावले डलरको भाउ बढ्दा सुनचाँदी बजार प्रभावित। र यो साता सेयर बजारमा परिसूचक नेप्से सकारात्मक। केही बैंकको बोनस घोषणाका कारण कारोबार रकममा वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।